बल्ल खुल्यो काभ्रेस्थली हत्याकाण्डको डरलाग्दो रहस्य। काठमाडौँ काभ्रेस्थली हत्याकाण्डमा अर्कै मुख्य नाइके भएको सम्बन्धी आयो ठूलो खबर। दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई थाहा नै छ काभ्रेस्थलीमा ठूलो घटना घटेको छ। यसबारेमा तपाईहरूलाई हामीले पहिलेका भिडियोहरूमा बारम्बार जानकारी गराउँदै आएका छौँ। दर्शक महानुभावहरू, त्यसै सम्बन्धी थप केही अपडेटहरू लिएर तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईको मनमा उब्जिएका सबै प्रश्नहरू प्रष्ट हुनेछन् र तपाईहरूले खोजेको रहस्यहरू पनि यो भिडियोभित्र राखिएको छ। दर्शक महानुभावहरू, तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीकी सुनिता पाण्डेले करिब 6 महिना अघि छिमेकी सुनिता कार्कीसँग आफ्ना श्रीमानलाई संकेत गर्दै भनेकी थिइन्, कुनै दिन मलाई यसले मार्छ होला, खुकुरी र कर्द पनि राखिबस्छ। पति दिनेश पाण्डेसँग हुने रात दिनको झगडाबाट वाक्क भएर उनले यसो भनेकी थिइन् होला, तर भयो त्यस्तै। दिनेशले सुनिता मात्र होइन, 13 वर्षकी छोरी आशिका र 8 वर्षका छोरा आशिकको हत्या गरी अनि आत्महत्याको बाटो रोजे। सोमबार दिउँसो 3 बजे पदमसाल पुग्दा सुनिताकी छिमेकी कार्की सुनितासँग भएको पुराना संवादहरू सम्झिरहेकी थिइन्। उनले हामीसँग भनिन्, सुनिताले वाक्क भएर भनेकी थिइन्, कहाँ यसरी मार्ला नै भनेर सोच्नु र सरल र मिजासिली स्वभावकी सुनिता छरछिमेकमा सधैँ मिठो सुनिन्थिन्। देख्दा बोलाएन भने रिसाउनु भयो कि क्या हौ भन्दै आइहाल्थिन् भन्दै कार्कीले भनेकी छन्। हरेक दिन बिहान 9:15 सुनिता घरबाट छोरी आशिकालाई स्कुल बस चढाउन चोकतिर निस्किन्थिन्। त्यसपछि दिनभर चोकैमा रहेको फेन्सी पसलमा व्यस्त हुन्थिन्। तर सोमबार न त उनी चोकमा पुगिन् न त आशिका स्कुल जान आइन्। सैनिक स्कुलको गाडीले निकै बेरसम्म हर्न बजाइरह्यो, तर कोही नबोलेपछि गाडी गयो। कहिले त्यसरी नभनी बच्चा नपठाउनी फेरि पसल खोल्न भए नि आउँथिन्, छिमेकी परिवर्तन कार्की भन्छन्। तर आज नआएपछि म आफै गेट ढकढक्याउन पुगेको थिएँ भन्दै बताएकी छन्। उनका अनुसार गेट भित्रबाटै बन्द थियो। पर्खालको एक छेउमा चढेर भित्र हेर्न खोजे तर कोही देखिएनन्। अरू छिमेकी पनि आए। एकअर्का गर्दा गर्दै ठूलो भिड जम्मा भयो। त्यही भिडबाट कसैले प्रहरी कन्ट्रोल 100मा खबर गरे। प्रहरी वृत्त बालाजुको टोली 10 बजेतिर पुगेर ताला लक फोड्दै गेटभित्र प्रवेश गर्यो। प्रहरी घरभित्र छिर्दा भुइँतलाको उत्तरपट्टिको कोठामा झ्याल छेउमा श्रीमान दिनेश पाण्डे लडिरहेका थिए। घाँटीमा चक्कु हानेको जस्तो देखिन्थ्यो। सँगै डोरीमा झुन्डिन खोजेको जस्तो पनि देखिएको एक प्रहरी अधिकृतहरू बताउँछन्। दक्षिणतिर खाटमा छोरी आशिका र छोरा आशिक लडिरहेका थिए। भुइँमा मृत अवस्थामा थिइन् सुनिता भन्दै बताइएको छ। दर्शक महानुभावहरू, राजधानीमै एकै परिवारको 4 जनाको हत्या भएको खबर आएपछि जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोली घटनास्थलमा पुगेको थियो। सुरुमा घटनास्थल सुरक्षित गरेर जाँच थालेका थियौँ भन्दै काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरतबहादुर बोहरा भन्छन्, घटनास्थलमा सुसाइड नोट बरामद भयो, त्यसैबाट धेरै कुरा स्पष्ट भइहाल्यो। 41 वर्षीय दिनेशले श्रीमती सुनिता, छोरी आशिका र छोरा आशिकको हत्या गरेपछि आफूले पनि आत्महत्या गरेको हुन सक्ने देखिएको प्रहरी भने बताउँछ। घरभित्र 4 जना बाहेक तेस्रो व्यक्तिको प्रवेश नहुनु, हत्यामा प्रयोग भएका चक्कु र ब्लेड पनि त्यहीँ फेला पर्नुले पनि हत्यापछि आत्महत्या भएको आशंकालाई नै बल पुर्याएको प्रहरी भने बताउँछ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विभागका डाक्टर गोपाल चौधरी नेतृत्वको टोली पनि घटनास्थल पुगेको थियो। टोलीका एक सदस्यका अनुसार शव जाँचबुझ भएभन्दा 12 घण्टा पहिलेको जस्तो देखिन्छ भने अर्थात् आइतबार राति 11 बजेदेखि 12 बजेको बीचमा घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। छरछिमेकले भने रातको समयमा दिनेशको घरमा कुनै किसिमको आवाज नसुनेको बताएका छन्। राति पानी परेकाले पनि केही थाहा नभएको हुन सक्ने छिमेकी परिवर्तन कार्की बताउँछन्। भन्छन्, अझ झ्याल ढोका पनि सबै लगाएपछि के थाहा हुनु। फरेन्सिक विज्ञको रायका आधारमा प्रहरीले दिनेशले पूर्व तयारी गरेर श्रीमतीको हत्या गरेको हुन सक्ने आशंका भने गरेको छ। घरमा दिनेश र सुनिताले बेग्ला बेग्लै कोठामा सुत्ने गर्थे। आइतबार राति श्रीमती र छोराछोरी निदाइसकेपछि दिनेशले घटना घटाएको हुन सक्ने अनुसन्धान अधिकृतहरूको विश्लेषण रहेको छ। मध्यरातमा दिनेश श्रीमतीको कोठामा आएपछि सुनितासँग विवाद भएको र त्यही क्रममा चक्कु प्रहार गरेपछि प्रतिकार गरेको हुन सक्ने भन्दै एक अधिकृत बताउँछन्। भन्छन्, उनले शरीरमा लगाएको कपडा च्यातिनु र खाटबाट भरिदेखि रगतका छिटाहरू देखिनुले त्यही संकेत गर्छ। सुनिताको शव भेटी वरपर रगताम्य अवस्थामा पैतलाका डोब पनि छन् भने श्रीमतीको हत्या गर्दा गर्दै छोराछोरीले थाहा पाएको अथवा बिउजिएको हुन सक्छ। त्यही क्रममा दुवैको हत्या भएको हुन सक्ने प्रहरी अधिकृतहरूको विश्लेषण छ। दिनेशले लेखेको सुसाइड नोटमा भने छोराछोरीलाई छाड्न मन नलागेर सँगै लगेको दावी गरिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार राति दिनेशले सुरुमा झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेको संकेत देखिन्छ, तर त्यो सम्भव नभएपछि आफैलाई चक्कु प्रहार गरेको हुन सक्ने देखिएको छ। प्रहरीका अनुसार दिनेशले लेखेको सुसाइड नोटमा श्रीमती सुनिताप्रति धेरै गुनासो गरेका छन् र प्रहरीले हालसम्म नोटमा उल्लेखित विषयहरूलाई क्रस चेक त गरिसकेको छैन, तर एकतर्फी लेखौटलाई मान्ने हो भने परिवार नै सिद्धाउनु पछाडिको कारण श्रीमान र श्रीमती बीचको बेमेल नै भएको बताइएको छ, यानि कि परिवार बीच भएको खटपट नै देखिन्छ। नोटमा उनले श्रीमतीकै खुसीका लागि 13 वर्ष विदेश गएर दुःख गरे पनि आफू एक्लो भएको भनेका छन्। परिवार र श्रीमतीको खुसीका लागि दुःख गर्न विदेश गएँ, तर सबैले सम्पत्ति हडपेर मलाई एक्लै पार्न खोजे। उनले भनेका छन्, जति माया गरे पनि मैले बदनामी मात्रै पाएँ, मलाई थुनाउन पनि पछि परेनन्। छिमेकीका अनुसार अहिले उनीहरू बस्ने घर जमिन सुनिताको नाममा थियो। दिनेशले त्यसलाई बिक्री गर्न खोजेका थिए। एकजनासँग 10 लाख रुपियाँ बैना पनि लिएका थिए, तर सुनिताले माइती पक्षसँग समेत सरसापट लिएर जरिवाना सहित 11 लाख रुपियाँ फिर्ता दिएकी थिइन् भन्दै छिमेकी परिवर्तन भन्छन्। त्यसैगरी डिभोर्सको प्रस्ताव अस्वीकार। छिमेकी परिवर्तनका अनुसार दिनेश र सुनिता बीच झगडा भइरहेको थियो। 2077 को वैशाखमा पनि झगडा भएपछि आफन्त र छरछिमेक बसेर छलफल गराइएको थियो। परिवर्तनका अनुसार त्यति बेलामा दिनेशले श्रीमतीलाई सम्बन्ध विच्छेद गर्ने प्रस्ताव समेत राखेका थिए। सुनिताका केही आफन्तले पनि दिनेशसँग नबस्न सुझाव दिएका थिए, तर सुनिता भन्थिन्, छोराछोरीका लागि भए पनि मैले अहिले छुट्टिन मिल्दैन। छिमेकी परिवर्तनको स्मरणमा आफ्नै परिवारका सदस्यले पनि छोडपत्र गर्न सुझाउँदा पनि नमान्नुको कारण तिनी छोराछोरी भएको उनले बताएकी थिइन्। त्यस बेलामा दुवैले मिलेर बस्ने सहमति भए पनि झगडाको चुरो सुल्झिएको थिएन। त्यसपछि पनि सुनिताले दुई पटक आफूलाई श्रीमानले कुटपिट गरेको भन्दै प्रहरी वृत्त बालाजुमा निवेदन दिएकी थिइन्। प्रहरीका अनुसार दिनेशलाई दुई पटक हिरासतमा उभाइएको पनि थियो। दिनेशले त्यसलाई एकका रूपमा पालेर बसेको सुसाइड नोटमा पनि सङ्केत गरेका छन्। दिनेशले श्रीमतीसँगै बसेर खाना नखाएको पनि महिनौ भएको उल्लेख गरेका छन्। छिमेकीहरूका अनुसार सुनिता चाहिँ श्रीमान बिग्रिएको भन्दै सधैँ गुनासो गरिराख्थिन्। परिवर्तन भन्छन्, मेरो श्रीमतीलाई उहाँ श्रीमानले रासनहरू पनि केही ल्याउँदैन, केटाकेटीलाई पनि राम्ररी हेर्दैन भन्नुभएको रहेछ। घर परिवारलाई नहेरेको बरु बाहिर सम्बन्ध बनाएको हुन सक्ने आशंका गरेको छरछिमेकहरू बताउँछन्। दिनेशको पनि सुनिताप्रति यस्तै आशंका देखिन्छ। छरछिमेककै उपस्थितिमा श्रीमान श्रीमती बारेमा छलफल भएपछि लामो समयसम्म उनीहरूबीच बोलचाल भएन। केही महिना अघिबाट चाहिँ उनीहरू बोलिरहेका देखिन्थे। सुसाइड नोटमा चाहिँ दिनेशले पुरानो घाउ कहिल्यै नपुरिएको भनेका छन् र जे भयो भयो भन्ने सोचेको थिएँ, तर मलाई घरमा आउँदा भात पनि दिएनौ, ढोका थुनेर आफै बस्यौ नोटमा भनिएको छ। सम्पत्ति पनि मलाई दुःख दिएर कब्जा गर्न खोज्यौ, बेघर बनाउन खोज्यौ। 41 वर्षमा +2 भर्ना भएका थिए दिनेश। छिमेकीहरूका अनुसार दिनेश र सुनिता बीच प्रेम विवाह भएको थियो। विवाह भएको केही वर्षपछि उनी विदेश गएका थिए। साउदी पुगेका दिनेश त्यताबाट इराक पुगेर फर्किएका थिए। विदेशमा कमाएको पैसाबाट जोडेको सम्पत्ति श्रीमतीका नाममा थियो। दिनेश पढाइमा एसएलसी मात्रै उत्तीर्ण थिए। सुनिताले चाहिँ स्नातकोत्तर पुरा गरेकी थिइन्। श्रीमती धेरै पढेकी भइन्, आफू नपढेको भए भन्ने पनि उहाँलाई गुनासो थियो। अर्का एक छिमेकीले हामीसँग भने त्यही कारण उहाँ भर्खरै कक्षा 12मा भर्ना हुनुभएको थियो। छिमेकीहरूका अनुसार उनी पढ्न कलेज हिँडेको भन्दै बिहान बिहान घरबाट निस्कने पनि गरेका थिए। तर सुनिताले न श्रीमानमाथि शङ्का गर्न छाडिन् न दिनेशले श्रीमतीमाथि। सुसाइड नोटसँगै श्रीमतीले अन्य व्यक्तिसँग कुराकानी गरेको स्क्रिनसट राख्नुले पनि त्यसलाई सङ्केत गर्छ। उनले नोटमा भनेका छन्, सुधार्न खोजे, सम्झाउन खोजे, तर सम्भव भएन, त्यसैले यो बाटो रोज्नु पर्यो। श्रीमतीको भिसा आयो, श्रीमानको भने आएन। छिमेकी परिवर्तनका अनुसार सुनिता र दिनेश दुवैले बेलायत जान सिजनल भिसाको आवेदन दिएका थिए। सुनिताको भिसा लाग्यो, दिनेशको लागेन। त्यसप्रति दिनेश चिन्तित देखिन्थे। छरछिमेकलाई यही महिनाभित्र उड्नुपर्छ भन्न थालिसकेका थिए, तर आफ्नो भिसा नलागेपछि निराश थिए। सुनिताले चाहिँ भिसा लागेपछि दाईको ट्राभल एजेन्सी मार्फत टिकट पनि काटिसकेकी थिइन्। उनी सोमबार मात्रै कमलपोखरी स्थित मेगा ड्रिम सहकारीमा आफ्नो खाता बन्द गर्न पुगेकी थिइन्। छोराछोरीका लागि विदेश जानु पर्यो भन्दै खाता बन्द गर्न आउनु भएको थियो। सहकारीका कर्मचारी हिक्मत कार्की भन्छन्, धेरै पैसा त पहिले नै निकालिसक्नु भएको थियो। पहिलो पटक 5,000 जति बाँकी थियो। विदेश जाने भएपछि चोकमा रहेको सानो फेन्सी पसल पनि बिक्री गर्ने तयारी उनको थियो भने श्रीमानले पनि विदेश जाने तयारी थालेपछि 4 महिना अघि पदमसाल चोकमा रहेको मोबाइल पसल बिक्री गरेका थिए। आइतबार अपराह्न मात्रै उनले अर्को महिनासम्ममा जसरी पनि विदेश जान्छु भन्दै छिमेकीसँग भनेका थिए, तर त्यसको 24 घण्टा नपुग्दै उनी सपरिवार घरभित्रै मृत भेटिएका छन्। अझै पनि प्रहरीले घटनाको थप पाटो भने केलाइरहेको छ। दर्शक महानुभावहरू, जनता तथा छरछिमेकका केही व्यक्तिहरूले भन्न थालेका छन्, एक व्यक्तिले यस्तो पक्कै पनि गर्नै सक्दैन। यसमा अरू केही व्यक्तिहरूको पनि संलग्नता देखिन सक्छ भन्दै आशंकाहरू भने गरिन थालिएका छन्। दर्शक महानुभावहरू, एकैजनाले तीन तीन जनालाई मार्न र आफू मर्न कसरी सक्यो भन्दै अहिले विभिन्न शङ्काहरू उब्जिरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। यसबारेमा प्रहरीले थप अनुसन्धानमा के के निष्कर्षहरू निकाल्छ र यसबारेमा थप के के जानकारी आउँछन्, यसबारेमा तपाईँहरूमाझ पक्कै पनि यस सम्बन्धी अपडेटहरू लिएर आउने नै छौँ।
मसँग गर्नुभएको थियो। उहाँ पढे लेखेको मान्छे, मास्टर्स गर्नुभएको थियो।
लेडिज।
लेडिज चाहिँ श्रीमान चाहिँ खासै धेरै पढ्नु भएको थिएन, भर्खर +2 पढ्नु हुँदैछ अरे आजभोलि। उहाँ चाहिँ श्रीमान चाहिँ खासै हामीसँग त्यति बोल्नुहुन्न थियो होइन, श्रीमान चाहिँ बोलिराख्ने।
जस्तो आज एक घरमा होइन बिहान चारजनाको शव भइरहँदा चाहिँ तपाईँले केही ड्याङडुङ केही आवाजहरू तपाईँले थाहा पाउनु कि नै?
आज बिहान चाहिँ हजुर हजुर हामीले मेरो त अब यो ठुलो घर पछाडिको अगाडिको घर हो होइन, यो ठुलो पछाडिको हो, दुई घर उता हो मेरो, दुई तिन घरै उता हो, त्यो थाहा भएन।
हजुर,
तर हिजो 5:45 बजे उहाँकै पसलमा, ऊ सुनिताकै पसलमा म गएको थिएँ।
हिजो बेलुका 6 बजे भेट भएको थियो तपाईँको।
5:45 बजे भेट भयो। उहाँ छोरी होमवर्क गरिराख्नु भएको थियो पसलमा। उहाँलाई मैले सोद्धाखेरि के छ हालखबर, तपाईँ बाहिर जाने भन्नुभएको थियो भनेर सोद्धाखेरि यही महिना हो, अर्को महिनाको 15 गतेभित्र म युकेमै हुन्छु, पुगिसक्नुपर्ने छ एक महिनामा भन्नुभएको थियो। र उहाँको श्रीमानले पनि पसल बेचेर अहिले आजभोलि धेरै समय भयो, 2-3 महिना भएको थियो, कसले जानेर घरमै बस्ने गर्नुहुन्थ्यो अरे।
हजुर,
श्रीमान चाहिँ सँग चाहिँ मिटिङमा मात्रै कुरा भयो, अरू बेला कुरा हुन्न थियो।
जस्तो मृतक भएकी सुनिताको श्रीमानको र माइली भाउजूको नाजायज सम्बन्ध थियो भनेर उहाँका माइती पक्षहरूले आरोप लगाउनु भएको छ। यो चाहिँ के हो तपाईँलाई थाहा होला?
त्यो त मैले पनि अब एकछिन थाहा छैन मलाई, तर हल्ला चाहिँ कहीँ कहीँ मैले सुने हो होइन, यस्तो यस्तो छ अरे भनेर उहाँ सुनिताले नै भन्नुहुन्थ्यो कहिलेकाहीँ, हामीसँग त भन्नुहुन्न थियो, हाम्रो श्रीमतीहरूसँग कुरा गर्दाखेरि कहिलेकाहीँ सुन्न पाइएको थियो, सुनेको थियो होइन। तर यहाँ उहाँको भाउजू आउने भेट्ने भन्ने चाहिँ हामीले देखिनौँ र थिएन त्यो चाहिँ होइन। अब उहाँ जहिले बाइक लिएर निक्लिनुहुन्थ्यो, पसल थियो उहाँको, भर्खरै पसल बेच्नु भएको हो होइन। आज बिहान चाहिँ कसरी भन्दा बिहान म मेरो नानी स्कुल छोड्न म गएँ, यहाँ चोकैमा हो ठ्याक्कै यहीँ अगाडि नेपाल ग्यासको डिलरसँगै उहाँको पसल छ सुनिताको। छोड्न जाँदाखेरि उहाँको स्कुलको गाडी पनि आयो, हर्न बजाएर उहाँको सिस्टरले बोलाउँदाखेरि यहाँको बच्चा छोरी चाहिँ आर्मी स्कुलमा पढ्ने भएर बच्चा नगएपछि अनि त्यहाँ मेरो नानीसँगै छोड्ने दिदीलाई, दिदी किन सुनिता दिदीको बच्चा होइन गाडी कुरिरहेको छ हेरिदिनु त भन्दा उहाँ आउँदाखेरि गेटै लागिरहेछ, जुत्ता चप्पल भित्र छ सबै। अनि त्यहाँ पछाडि उहाँले हामीलाई ढोकै खुलेन, कोही मान्छे पनि छैनन्, हुँदा त चालचुल हुन्थ्यो, केही घटना घट्यो कि आउनु न भन्नुभयो। भन्नुभएपछि हामी वरिपरिका 25-30 जना भेला भएर छिर्दाखेरि मेन गेटै लागेको छ। मेन गेट लागिसकेपछि एकजना दाइलाई हामीले भित्र छिर्न लायौँ। भित्र छिरेर गेटको भित्रबाट उहाँले भित्रबाट चाबी अड्काएको रहेछ, त्यो निकाल्नुभयो। निकालेपछि हामी यता घुमेर हेर्दाखेरि टोइलेटको भेन्टिलेसन बाहेक केही खुलेको छैन, सबै ढोका लागेको छ, सबै ढोका लागेको छ।
सब ढोका लागेको थियो
अनि ढोका ढ्याकढ्याक गर्दाखेरि भित्र गजबार पनि लागेको छ, चुकुल पनि लागेको छ, भित्रबाट त्यो सेफ्टी लक पनि लागेको छ भित्रबाट नआउने किसिमले।
भनेपछि भित्रको आवाज बाहिर नआओस् भन्ने चाहिँ
नत्र भने उहाँहरू के गर्नुहुन्थ्यो भने प्रायः जस्तो यता छेउको दुईवटा झ्याल उहाँहरूको खुल्ला हुन्थ्यो, एउटा गेस्ट रुमको, एउटा उहाँहरू सुत्ने रुमको। प्रायः यहाँ अब यता त यो बाटो पल्लो बाटो हिँड्छु म, प्रायः यो बाटो त्यति हिँड्दिनँ होइन। यहाँ छिमेकीलाई सोद्धाखेरि चाहिँ त्यो दुईवटा झ्याल चाहिँ उहाँहरूको खुल्ला हुन्थ्यो अरे। अनि हामीले त्यहाँ पछाडि त्यो गजबारसित लागिरहेको भएर अब हामीले दुई चारचोटि ढाकढाक गऱ्यौँ, झ्यालमा पनि ढ्याङढ्याङ गऱ्यौँ, बोलाउन खोज्यौँ, सुनिता भन्यौँ, नानीको नामले बाबुको नामले लिएर बोलायौँ, कोही नबोल्नु भएपछि हामीले पुलिसलाई खबर गऱ्यौँ। नजिकै पुलिस टोली 3 जनाको आउनुभयो, उहाँहरूले गर्नुभएपछि रड हालेर गजबार निकाल्यो। गजबार निकालेपछि गजबार निकाल्ने बित्तिकै त्यो फलामको गजबार रहेछ, ठुलो आवाज आयो। ठुलो आवाज आइसकेपछि अनि उहाँहरूले पनि त्यो अब ढोका फुटाउनु उहाँसँग अधिकार भएन, तैपनि इन्सपेक्टर टोलीलाई उहाँले जानकारी गराउनु, इन्सपेक्टर टोली आउनुभयो। उहाँहरू आउनुभएपछि इँटा लिएर फलामले हानेर ढोका फुटालेपछि उहाँहरूले गएर हेर्नुभयो। त्यहाँ पछाडि एकछिन पछाडि आफन्तलाई बोलाउनु भयो, उहाँहरूले आफन्तलाई बोलाउनु भएपछि हामीले पनि बुझिहाल्यौँ घटनै घटेको रहेछ पक्कै भनेर।
तपाईँले भित्र गएर त्यो जुन शवको प्रकृति हेर्नुभयो,
मैले पनि हेरेँ सर, उहाँको चाहिँ राम्ररी हेर्न पाइनँ मैले। जसले अब समग्रमा बुझ्दाखेरि जसले हत्या गर्नुभयो भन्ने छ श्रीमान दिनेश पाण्डे, उहाँलाई चाहिँ मैले राम्ररी हेर्न पाइनँ। उहाँको घाँटीमा ऊ फेनको तार बेरिएको थियो, यहाँ एउटा चक्कुको दाम छ, यहाँ मासुहरू पनि निक्लिरहेछ, उहाँको शरीरभरि ब्लडको डामै डाम छ होइन। श्रीमती चाहिँ भुइँमा लडेर उहाँको यहाँ पनि चोट छ, यता शरीरमा पनि 2-3 ठाउँ चोट छ, कपडा अलिकति माथि सरेको अवस्थामा छ होइन, निधारमा बढी चोट छ उहाँको। अनि छोरालाई चाहिँ अब त्यति चोट देखिएन, छोरीलाई पनि अत्याधिक धेरै चोट छ होइन, एकदम प्रहार गरेको छ।
छोरीलाई पनि धेरै प्रहार गर्नुभएको छ।
छोरा सिरानीतिर हुनुहुन्छ, छोरी चाहिँ ऊ खुट्टातिर लडिराख्नु भएको छ, त्यसको भुइँमा श्रीमती लड्नु भएको छ। र उहाँ चाहिँ आफ्नै पहिले जुन रुममा सुत्नुहुन्थ्यो अरे कुनाको रुममा यसरी खुट्टा पसारेर बसेको अवस्थामा यहाँ चक्कुको पनि डाम छ होइन, छुरी आफूले आफूले प्रहार गर्नुभयो के भयो त्यो डाम छ।
जस्तो उहाँले सुसाइड नोट भनेर त एउटा केही लेख्नु भएको छ अरे, तपाईँले केही पढ्नुभयो त हेर्नुभयो?
त्यहाँ छ अरे, मैले पढ्न पाइनँ, त्यो हामीलाई उहाँहरूले छुनै दिनु भएन। मैले पछि पत्रकारसँग बुझ्दाखेरि चाहिँ पत्रकार सरले नै मलाई भन्नुभयो, मलाई इन्टरभ्यू लिँदाखेरि मैले उहाँलाई पछि सोधेको थिएँ, सोद्धाखेरि श्रीमतीलाई नराम्रो आरोप लाग्यो, अरूसँग नराम्रो सम्बन्ध भएको भनेर त्यहाँ कुरा लेखेको पाइएको छ भन्नुभएको थियो होइन। मैले त्यो पढ्न त पाएको छुइनँ सर होइन, त्यो हो। तर हाम्रो समग्र विचारमा चाहिँ उहाँ बिहान उठेर बच्चालाई खाना खाजा तयार गरेर त्यहीँ पसलमा लगेर गाडी चढाउनुहुन्थ्यो। श्रीमान चाहिँ घरमै बसिराख्ने, त्यति बाहिर आज पनि निक्लिनुहुन्थ्यो, बिहान कलेज जानुहुन्थ्यो अरे।
यो समग्र घटनालाई निहाल्दा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनि पहिलेदेखि नै उहाँहरूको कलह चाहिँ थियो सर, किन भन्दाखेरि बिचमा एक दुईचोटि म पनि यहाँ उहाँहरूको झगडामा आउन पाएको थिएँ। आउँदाखेरि उहाँहरू माइती नेपाल पनि एकचोटि जानुभएको थियो अरे, पुलिस केस भएर 24 घन्टा श्रीमानलाई पुलिसकोमा पनि राख्नु भएको थियो अरे। त्यो बेला पुलिस प्रशासन र माइती नेपाल र हामी समग्रले उहाँलाई तपाईँहरू यस्तो कलह भइराख्दा आफन्तलाई पनि सजिलो गाह्रो, उहाँको दाइ भाइ पनि सबै आउनुभएको थियो, सुनिताको दाइ भाइ पनि आउँदा उहाँहरूले पनि छुटेर बस बहिनी भन्दाखेरि उहाँले मेरो बच्चाहरूको भविष्य बिग्रिन्छ, बुवाको पनि माया पाउँदैन उनीहरूले, आमाको पनि माया पाउँदैनन्, त्यो अवस्थामा गाह्रो हुन्छ, हामी छुट्टिनौँ। अहिले पनि उहाँले मलाई घरमा रासनदेखि लिएर ग्यास खानेकुरा केही ल्याइदिनुहुन्न, मैले सबै म्यानेज गरिरहेको छु। त्यही म्यानेज गर्न भनेर उहाँले पसल खोलेर उहाँको कस्मेटिक र कपडा पसल छ यहीँ नजिकै छ, खोलेर चलाउनु भएको थियो। श्रीमानको सहायता छैन भने। तर विगत यो एक महिनादेखि चाहिँ उहाँहरूको 5-6 महिना अगाडिदेखि नै हामीले त्यस्तो कलह सुनेका थिएनौँ, राम्रै बोल्नुहुन्थ्यो।
एक्कासी यो घटना चाहिँ घट्यो।
एक्कासी यो घटना घट्यो। अब हिजोसम्म उहाँले हाँसेर मैसँग 5:45 बजे उहाँले पसल बेचेर बाहिर जाने हुँदाखेरि मैले पनि पसल किन्ने भन्ने कुरो राख्दाखेरि उहाँले अब मिलाउन त भाउमा तपाईँ नै लिन पनि हुन्छ भन्नुभएको थियो। ठिकै छ, अहिले मैले त्यो सोच बनाएको छुइनँ, अहिले मसँग पैसा पनि छैन, पछि गरौँला भन्दा। अनि हिजै भर्खर उहाँ माइती पनि गराउनु भयो अरे दिउँसो 12-1 बजे।
हजुर,
त्यहाँ पछाडि छोरालाई हिजोदेखि नै मैले छोरीलाई र उहाँलाई चाहिँ सुनितालाई चाहिँ उहाँकै पसलमा व्यापार गरिरहेको अवस्थामा भेटेको हो। पछि अब यहाँ उहाँको दाइसँग बुझ्दाखेरि बेलुका उहाँहरूले दाइकैमा खाना खाएर घरमा सकुशल मिलेर आउनुभएको थियो अरे। यहीँ नजिकै दाइको घर छ, दाइको घरमा खाना खाएर सकुशल मिलेर आउनुभएको थियो अरे। अब त्यहाँ समग्रमा मैले घर हेर्दा त उहाँहरूको आपसी फेरि यहाँ कस्तो थियो अरे भन्दाखेरि छोराछोरी र श्रीमती एउटा कोठामा चुप लाएर सुत्ने, श्रीमान एउटा कोठामा सुत्ने, त्यो किसिमको अवस्था थियो अरे। त्यो किसिम, धन्यवाद, त्यो किसिमको अवस्था थियो अरे।
हस् त धन्यवाद।
त्यही भएर हिजो चाहिँ उहाँहरूको आपसी कलह पनि भयो होला सायद, त्यही भएर अलिकति कपडाहरू पनि अलिकति छेदविछेद भएको अवस्था छ। उहाँले पनि अलिकति प्रतिकार गर्नुभयो होला कि भन्ने त्यो मैले हेर्दाखेरि अलिकति त्यो शङ्का, त्यस्तो शङ्का गरेको। बिहान चाहिँ हामीले अब लगभग 9:30 बजे उहाँको बच्चा चाहिँ अहिले 9:15 बजे स्कुलको गाडीको लागि तयार भएर त्यहाँ अगाडि गएर पसलमा बस्ने, आज 9:30 बजेसम्म नजाँदा के भएछ भन्दा हामी सबै स्थानीय आएर हेर्दाखेरि त सबै लक भएको अवस्थामा पुलिसलाई खबर गरिसकेपछि उहाँहरू आउनुभयो। अहिले अब विभिन्न कुरा सुनेको छ, अरूको पनि संलग्नता छ, उहाँ एक्लैले होइन भन्ने कुरा सुनिरहेछ। हाम्रो विचारमा चाहिँ, मेरो समग्र विचारमा चाहिँ कस्तो भन्दा गजवार पनि लागेको छ, चुकुल पनि लागेको छ, भित्रबाट सेफ्टी लक पनि लागेको छ। उहाँहरू सबै भित्र चारैजना जो जो हुनुहुन्छ उहाँ आफै मृतक अवस्थामा हुनुहुन्छ। फेरि सुसाइड नोट भेट्नुको कारण कस्तो बुझ्छु भने म चाहिँ कस्तो भन्दाखेरि जसले हत्या गर्यो उहाँले आफै सुसाइड नोट लेख्नुभयो होला, नत्र हत्या भइसकेपछि मृतकले त सुसाइड नोट लेख्दैन होइन अगाडि नै। फेरि अलिकति छतसँग पनि ब्लड, किन भन्दा उहाँलाई छटपटी भएर यताउति वरिपरि कुद्नु पनि भएको होला कि भन्ने छतसँग पनि अलिकति ब्लडको टाटा देखिएको छ होइन, त्यही बुझेको छु म।
जस्तो बाहिर युकेतिर कुरा पनि आएको थियो नि
हो थियो, उहाँको भिसा लागिसकेको हो, उहाँको पेपर सबै कम्प्लिट भइसकेको थियो अरे होइन। अनि उहाँले आफ्नो पसल पनि बेच्न खोजिराख्नु भएको छ। र यो मलाई हिजो उहाँले 5:45 बजे भन्दाखेरि म एक महिनाभित्रमा युकेमै पुग्नुपर्ने छ, त्यहाँ पछाडि मेरो हुँदैन, सबै मेरो तयारी भइसक्यो। अब जानको लागि मैले होइन श्रीमान होइन श्रीमती मात्रै, श्रीमतीको भिसा लागिसकेको हो, अप्लाई दुवैजनाले गर्नुभयो अरे भन्ने बुझिन्छ, तर श्रीमतीको चाहिँ भिसा
युके जानलाई चाहिँ को तयारी गरिराख्नु भएको रहेछ? ए हजुर।
कहिलेसम्म उहाँहरू उड्ने भन्नुभएको थियो यहाँलाई चाहिँ खास?
लाग्यो। एक महिनाभित्रमा म युके पुगिसक्नुपर्छ भन्नुभएको थियो। हिजै भर्खर 5:45 उहाँकै पसलमा कुरा हुँदाखेरि 5:45 म युके नै पुगिसक्नुपर्छ भन्नुभएको थियो श्रीमतीले। त्यो भएर बच्चाहरू पनि अहिले उसको ड्याडीलाई पनि छोडेर जान्छु म, पछि अब ड्याडीले नराम्रो गर्नुभयो भने म होस्टेल राख्ने के गर्ने म आफ्नो सोचाइ गर्छु भन्नुभएको थियो।